धन्यवाद पो दिनुपर्छ, क्या काइता काम गर्यो वा भनेर।
कुरा बाज्यो नि त, जस्तो प्रधानमन्त्री मन्त्री परिषदको बैठक बस्यो भन्नुभयो, संचार मन्त्रीले होइन आइहाल्यो
मन्त्री परिषदको बैठक बसेको छ उहाँले कुरा गरे हो। उहाँ चाहिँ मेरो कुरालाई नमान्नुहोस्, यो चाहिँ प्रवक्ताको कुरा मान्नुहोस् या प्रधानमन्त्रीका कुरा मान्नुहोस्, दुईटालाई तपाईँहरूले कति जुधाउनु सक्नुहुन्छ जानेसम्म जुधाउनुहोस्, केही छैन त्यो।
मान्यज्यू, तपाईँले राजाको कुरा गर्नुभयो अघि, तपाईँले कसलाई छड्के हान्न खोज्नुभयो खास यो? हामीले त के
त्यस्तो कुरा जसले भन्यो मैले राजा भेटेँ कस्तो मजा आएको भनेर जसले धाक लाएर फुर्ती लाएर सडकका कुरा गर्यो, यसो पत्ता लगाउनु पर्यो, मलाई बताइदिनु पर्यो मैले केलाई भने जसले त्यस्तो भन्यो।
जस्तो मान्यज्यू, यो एनसेलको विषय छ नि, अब एनसेलको पक्षमा सर्वोच्चले फैसला गरेको छ, अनि के छ यसमा चाहिँ तपाईँको टिप्पणी के छ?
हजुर, यो चाहिँ अब मुद्दाको
किनभने तपाईँकै पार्टीको एकजना मान्यज्यूले चाहिँ त्यो गलत भयो भनेर टिप्पणी गरेर भन्नुभयो।
मेरो पार्टीको नसुनाउनु, मेरै कुरा सुन्नुहोस् होइन। सर्वोच्च अदालतले आफैले गरेका कयौँ निर्णयहरू र पछिल्लो चरणमा गरेका निर्णयहरू सामान्य रूपमा हेर्दा बाजिन्छ। त्यस्तो प्रकारले सम्मानित अदालत जानु हुँदैन थियो भन्ने लाग्छ। नेपालीलाई नोक्सान पार्ने, नेपाललाई नोक्सान पार्ने, नेपालको राजस्वलाई अप्ठ्यारो पार्ने, त्यसलाई कमी गर्ने गराउने कानुनद्वारा भएका काम कारवाहीलाई पटक पटक फैसला वा आदेश वा निर्णय हुँदा पटक पटक फरक फरक हुनु राम्रो होइन। त्यो कुरा मुद्दाको विषय भएको र अध्ययन पनि मुद्दैको दृष्टिकोणले गर्नुपर्ने भएको हुनाले मुद्दाभित्र म जान्नु, तर एनसिएलले कर तिर्नुपर्छ। कर नतिरिकन आएर नेपालमा व्यापार गर्न पाइँदैन।
धेरै राजनीतिक व्यक्तित्वहरू यस क्षेत्र यो विषयमा प्रायःजसो मौन नै बस्ने गर्नुहुन्छ, यसको कारण के होला?
पैसा खायो कि के थाहा हो, अन्दाज त त्यही हो, नत्र त बोल्नु पर्ने हो। हाम्रो देशमा पैसा किन थोरै हो भन्नुपर्ने हो नि, हाम्रो देशमा आउने पैसा किन नआयो भन्नुपर्ने हो नि।
सर्वोच्च अदालतले यसरी फैसला गर्नुलाई कसरी लिनुहुन्छ यहाँले?
सर्वोच्च अदालतले गरेको फैसला अब त्यहीँ रिभ्यू गर्नुपर्छ। हो, राष्ट्रवादी कोही छ भने सर्वोच्च अदालतमा रिभ्यू गर्नको निम्ति दबाब थियो, रिभ्यू गरौँ।
जस्तो यसलाई चाहिँ संसदीय समितिले अनुगमन गर्ने भन्ने कुरा छ नि मान्यज्यू, त्यो फैसला उप चाहिँ संसदीय समितिले त्यसलाई अनुगमन गर्ने भन्ने कुरा आज मात्र आएको छ।
सर्वोच्च अदालतले मुद्दा फेरि दोहोऱ्याएर हेर भनौँ।
अब के गर्छ यसरी? त्यो फेरि न्यायालय र कार्यपालिका अथवा व्यवस्थापिकाको बिचमा फेरि नयाँ द्वन्द्वको बिजारो गठबन्धन होला कि अथवा के होला त यो विषय?
कानुनी रूपमा त्यो मिल्दैन साथीहरू, किनभने सर्वोच्च अदालतले गरेको फैसलालाई पार्लियामेन्टले रिभ्यू गर्न मिल्दैन। सर्वोच्च अदालत गलत छ भन्ने ठहर भयो भने पार्लियामेन्टले महाअभियोग लगाउन सक्छ, महाअभियोग लगाएर बर्खास्त गर्न सक्छ। महाअभियोग लगाइसकेपछि मुद्दा लाउनु पनि हामीले कानुन बनायो, बडो झगडा गरेर कानुन बनाएर मुद्दा लगाएर गर्न सक्छ। तर त्यही मुद्दा फेरि म रिभ्यू गर्छु भनेर सेपरेसन अफ पावरको प्रिन्सिपल र चेक एन्ड ब्यालेन्सको प्रिन्सिपल अनुसार त्यो गर्न मिल्दैन। अब कि चाहिँ हामीले त्यो सम्पूर्ण सिस्टमै चेन्ज गर्नु पर्यो। त्यो चाहिँ चाइनातिर भए मिल्थ्यो कि जस्तो लाग्छ।
मान्यज्यूले यो विषयलाई आफ्नो संसदमा उठाउन सक्ने सम्भावना कस्तो छ?
त्यसमा पनि हाम्रो संविधानमा के लेखेको छ भने प्रष्ट रूपमा अदालतमा चलिरहेको वा विचाराधीन मुद्दा वा अदालतको न्यायाधीशले न्यायको रोगमा गरेको काम बारेमा संसदमा कुनै छलफल गरिने छैन भनेर लेखेको छ।
यसले त देशलाई धेरै ह्रास हुन्छ नि त, यसको विषयमा त जनताको त बुझ्नु पर्यो।
त्यस्तो रास हो भने सर्वोच्चले गलत गरेको छ भने सर्वोच्च अदालतको विरुद्धमा लौ त हेरौँ तपाईँहरू के के गर्नुहुन्छ। तपाईँहरू सडका गर्न पाउने भयो, त्यो बडो फुर्ती लाएर कति अहिले मलाई भन्नु थियो कति मान्छे आयो भने पनि त्यो मान्छे के गर्दो रहेछ हेरौँ, त्यत्र मान्छे आयो त त्यो मान्छे जमाइ लगाएर त थुन्दैन सक्दैन। अनि हामी त्यसलाई थुन्यो भने हामी बोल्छौँ नि, ओ किन थुने भनेर गर्दैन। ऊ पनि मूर्ति चोरहरूको बिचमा लुकेर त्यही मूर्ति चोर्ने व्यवस्था ल्याउनको निम्ति मात्रै नारा हो कि भन्ने पो हुन्छ। त्यस्तो हो, त्यसैले गाह्रो छ साथी।
प्रधान न्यायाधीश नियुक्ति गर्ने अन्तिम निर्णय त संसद अथवा सरकारमा हुन्छ होइन?
संसदले गर्दैन, संवैधानिक परिषदले गर्छ।
त्यही त संविधान परिषदले गर्छ। त्यही संविधान बनाउने त यहाँहरू नै हो नि, त्यही संविधान बनाउने त यहाँहरू नै हो नि।
संवैधानिक परिषदमा नेताहरू जम्मै हुन्छन्। हजुर, संविधान बनायो त हामीले अपराधीलाई बनाउनु भनेको छैन नि, राम्रो मान्छे बनाउनु भनेको। हामीले त राम्रो मान्छेलाई बनाउनु भनेर संविधान बनाएको छ।
हुन्छ, धेरै धेरै धन्यवाद छ।
संवैधानिक परिषद भन्ने हुन्छ। संवैधानिक परिषदमा चाहिँ विपक्षी दलको नेता प्रधानमन्त्री सहित भएको एउटा संवैधानिक परिषद छ, त्यसले नियुक्ति गर्छ।
एउटा हलदारले अन्तिम एउटा हलदारले 30 वर्षपछि न्याय पाएको छ त्यो बन्दुक चोरीको केसमा, हिजो मात्रै त्यो समाचार बाहिरिएको छ। यस्तो किसिमको न्याय र निर्णयले सर्वोच्च अदालत र अदालत यो न्यायिक पालिकालाई कस्तो किसिमको नजिर बस्ने देख्नुहुन्छ यहाँले?
30 वर्ष अगाडि कुन व्यवस्था थियो, त्यही व्यवस्थाले हालेको मुद्दा हो, त्यही नै कन्टिन्यू भएछ। त्यसकारण न्यायपालिका सुधार गर्नुपर्छ। न्यायपालिकाको बारेमा अब हामी सबै मिलेर सुधार गर्ने बाटोमा जाउँ। उसले न्याय पाए राम्रो हो। अहिले हामीले कानुन चाहिँ अलिअलि 70 सालपछि कानुनहरू प्रोग्रेसिभ बनाएको छौँ। जुन बेलामा 70 सालमा संविधान सभामा आयौँ त्यस बेलादेखि अलिक प्रोग्रेसिभ छ। अब म त अलिक छिटो छिटो हुन्छ कि जस्तो लाग्छ। हुन त घुसिया अपराधी बेइमान अपराधीहरूका राज्य नै चल्यो भने त हुँदैन, नत्र हुन्छ।
मानिस एउटा सोधिहाल्यो, यसैमा हजुरसित रिलेटेड छ यो, होइन यो उहाँसितै रिलेटेड छ। जुन सञ्चार मन्त्रीज्यूले अस्ति मात्रै भन्नुभयो कि संविधान जुन हामीले मनाउने भन्ने जुन आइराखेको छ यो अब आउने उसमा, हजुर हजुर, यसमा चाहिँ त्यो जाँड रक्सी खाने र गर्लफ्रेन्ड घुमाउने भन्ने आशय के होला?
संविधान दिवस
यो मान्यज्यूहरू त्यसरी घुमाउने गर्नुहुन्छ?
त्यो सञ्चार मन्त्रीलाई सोध्नु पऱ्यो के भने हो, कसलाई पत्रकारलाई भने हो कि उहाँले मान्यलाई भने हो, होइन? थाहा भएन मलाई, कसलाई भने हो मलाई थाहा भएन। त्यो गलत कुरा हो। त्यस्तो गर्ने मान्छे जोसुकैले गरोस्, गर्लफ्रेन्ड घुमाउनु त पाइन्छ, त्यो स्वतन्त्रै छ, तर कानुनको अधीनमा रहेर।
थियो यो थियो भन्ने कुरा आयो होइन?
राजाको राम्रो छ भने होइन, मैले म त्यो बेला राजीनामा गरेको छु मैले,
होइन, मलाई पञ्चायत हो त्यो ठिक छ। 48 सालदेखि यता जति पनि राजनीतिक दलहरूले शासन गरे, सधैँ जो शासनमा बसेको छ त्यसको विरोध मात्रै गरिन्छ, यसको पछाडि के रहस्य छ?
कारण भ्रष्टाचार सोझै तपाईँले सुन्नुहोस्, एउटा बताउँ, नेपालमा सही राजनीतिक क्रान्ति भनेको 7 साल मात्रै हो, बाँकी सबै भ्रष्टाचार विरुद्धको आन्दोलन हो। याद गर्नुहोला, जहिले पनि सत्तामा पुग्ने मान्छे इमिडिएट भ्रष्ट हुने। हेर्नुहोस्, कङ्ग्रेसलाई भ्रष्ट हुन करिब 30 वर्ष लाग्यो, ओके? त्यसपछि एमाले आयो, एमाले भ्रष्ट हुन करिब मेरो विचारमा एक वर्ष 1.5 वर्ष मात्रै लाग्यो। माओवादी आउँदाखेरि 6 महिना भ्रष्ट भइदियो। अनिखेरि हरेकचोटि जनताले आन्दोलन गरेको के भने जनताले सुख शान्ति नपाउने, आन्दोलन गर्ने, पिटाइ खाने, गोली ठोकिने र आफूले नपाउने, अनि त्यो नेताहरू आएर यति पनि सुख शान्ति नदिएपछि आन्दोलन। याद गर्नुहोला, जहिले पनि सत्तामा पुग्ने मान्छे इमिडिएट भ्रष्ट हुने। हेर्नुहोस्, कङ्ग्रेसलाई भ्रष्ट हुन करिब 30 वर्ष लाग्यो, ओके? त्यसपछि एमाले आयो, एमाले भ्रष्ट हुन करिब मेरो विचारमा एक वर्ष 1.5 वर्ष मात्रै लाग्यो। माओवादी आउँदाखेरि 6 महिना भ्रष्ट भइदियो। अनिखेरि हरेकचोटि जनताले आन्दोलन गरेको के भने जनताले सुख शान्ति नपाउने, आन्दोलन गर्ने, पिटाइ खाने, गोली ठोकिने र आफूले नपाउने, अनि त्यो नेताहरू आएर यति पनि सुख शान्ति नदिएपछि आन्दोलन हुने। र यो आन्दोलन कहिले पनि 7 सालपछिको आन्दोलन जहिले पनि भ्रष्टाचार, दण्डहीनता, नेताको मोज मस्ती, हामीले चाहिँ नि राजाहरू राजा रजौटा बनेका नेताहरूले गरेको अनि हाम्रो क्रान्ति भएको हो। यो चाहिँ नि राजनीतिक क्रान्ति चाहिँ थिएन पछि।
त्यो सबै पार्टीको मान्छेहरू जति पनि सबै पार्टी असफल भएको हो त?
होइन, मैले के भन्नु, देउवालाई चाहिँ नि राजाले नै असक्षम भनेकै हो, मैले मात्रै होइन क्या, त्यो हो।
अब यति नै छ नि, योभन्दा अरू नयाँ त के छ र पार्टी? अब?
अब एमाले भन्यो भनेदेखि अब माधव नेपाल देखिहाल्नु भयो, चुइँ चुइँ गरेर बस्नु खास केही छैन। झलनाथजी झल्लु झल्लु यताउति घुम्नुहुन्छ, केही छैन। अहिले ओलीले सबैले चाहिँ नि ठ्याम्मै थाङ्नामा सुताइदिइहाले। र अब अहिलेसम्म त ओलीले प्रतिद्वन्द्वीलाई मात्रै खतम पारे, माधव नेपाल, झलनाथ, प्रचण्ड। अब त आफ्नै मान्छेलाई पनि सुतायो। ईश्वर पोखरेललाई कुन नाकले ईश्वर पोखरेलले म एक्टिङ प्राइम मिनिस्टर भन्ने, जब उनलाई चाहिँ नि अब त्यहाँबाट भिडियो कन्फरेन्स आफै क्याबिनेट चलाउनु भएपछि एक्टिङ प्राइम मिनिस्टर दिएर ईश्वर पोखरेलको कहाँ नाक गयो? उनी ओलीसँग सँगै थिए। अब ओलीलाई डर भयो कि मलाई अरूले पनि खान्छ। त्यसले खुब होस गर्नु, भेरी इन्ट्रेस्टिङ, प्रतिक्रान्ति होइन यो, उनीहरूको भित्रैको चाहिँ नि यो मनमुटाव हो।
Thank you. हिजो एउटा कुरा आयो, जापानमा जुन भ्रिकुटी कागज, चितवनको जुन भ्रिकुटी कागज कारखाना हो, त्यहाँ बनेको कागज चाहिँ जापानमा पैसा बनाउनको लागि प्रयोग हुँदो रहेछ। अब अहिले चाहिँ उदयपुर सिमेन्ट कारखानाको कुरा आइरहेछ, अरबौँको घोटालाको कुरा त्यहाँ भइराखेको छ। यो जनयुद्धको विरुद्धमा हो, यो क्रान्ति र लोकतन्त्रको विरुद्धमा हो यो। ए बाबा, आफ्नो देशको गौरव गाथा पनि खान नपाउने। अन्तिमतिर म आउँछु। बहुदल व्यवस्था आइकन निर्वाचन आयोगमा 182 राजनीतिक दलहरू खुलेका छन्। यही अवधिमा 3000 उद्योगहरू बन्द भएका छन्। पञ्चायतको अन्तिममा 10,000 मात्रै युवाहरू वैदेशिक रोजगारीमा बाहिर थिए, आज त्यो सङ्ख्या चाहिँ 62 लाख पुगेको छ।
हरेक दिन 1500 युवाहरू मर्नको लागि खाडी जान्छन्, अरब जान्छन्, मलेसिया जान्छन्, 7वटा लास भएर आउँछन्। हामीले यो कुरा उठाउँदाखेरि हामी ज्ञानेन्द्रको कार्यकर्ता हुने, हामीले भाइ छोराको कुरा उठाएको छौँ। तपाईँहरू जस्तै उमेरका भाइ छोराहरूको दिदी बहिनीहरू भर्खरै कुरा आयो कि आयो नि त, केन्यामा लागु पदार्थ कारोबारमा नेपाली युवती चाहिँ पक्राउ परेकी छिन्। कङ्गोमा नेपाली युवतीहरू डिस्को डान्स गर्छन्। कुनै ठाउँ यस्तो छैन जहाँ भाइ छोराहरू गुवा रोएका छैनन्। मलेसियामा उनीहरूको पिँडोलाको मासु काटी काटिकन झिकाइएको छ। डाक्टर साहेब यस्तो भयो। सिन्धुपाल्चोकको एउटा जिरेल भन्नेले फोन गर्यो मलेसियाबाट, डाक्टर साहेब इन्जिनियरले भूकम्पको लागि मसँग 1 लाख रुपियाँ माग्यो, बुझाउन नसक्दा म मलेसियामा आइरहेको छु, यो कुरा उठाइदिनु पर्यो भन्छ। कोही अफ्रिकाबाट फोन गरेको भीम रावलले विकासमा पक्षपात गर्यो, पश्चिमाञ्चल बिगाऱ्यो भनिरहेछ। अनि यो कुरा गर्दाखेरि हामी विरोधी हौँ। यति मात्रै हामीले कुरा उठाउन खोजेको हो। मान्यज्यू, विषमताबाट नजाउँ। तपाईँहरूले पुराको पुरा बाटो बिराइसक्नु भएको छ। यो क्रान्तिसँग सम्बन्धित कुरा छैन, तपाईँहरूको अवसरसँग यो सम्बन्धित कुरा छ। तपाईँहरू मन्त्री प्रधानमन्त्री हुनु नै क्रान्ति सम्पन्न हुनु होइन। यो भ्रमबाट तपाईँहरूले मुक्ति लिनुपर्छ, त्यसपछि मात्रै क्रान्तिले बाटो लिन्छ। अर्को क्रान्ति नेपालमा आवश्यक छ भन्ने कुरा मलाई लाग्छ। फेरि मलाई विप्लव नभन्नु होला, म त सहरमा बसेर मस्ती गर्ने मान्छे हो। डाक्टर साहबले फ्री ट्रिटमेन्ट गरेको हुनाले बाँची नै रहेको छु, होइन भने मलाई क्यान्सर छ। तपाईँहरूले अहिलेसम्म कति खर्च भएको छ ल भन्नु त? अहिलेसम्म 8 अरब रुपियाँ खर्च भएको छ यो 10 वर्षमा। त्यसो भने मैले चाहिँ 1 रुपियाँ पनि पाउनु पर्दैन, यी डाक्टर हुनुहुन्छ। हो, यो कुरा हामीले उठाउँदाखेरि हामी कसरी क्रान्तिकारी विरोधी हुन्छौँ? गल्ती छ, माफ गर्नुहोला मान्यज्यू, सँगै बस्नुपर्छ। यो विधिबाट ठिक ठाउँमा हामीहरू पुग्दैनौँ। यति कुरा मलाई भन्नु थियो।